नमस्कार।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा एपी विशेष। दर्शकवृन्द, जनचासोका महत्त्वपूर्ण विषयमाथिको समीक्षात्मक प्रस्तुति एपी विशेषमा आज हामी सामाजिक विषय प्रस्तुत गर्दैछौँ। मुस्लिम समुदायमा सम्बन्ध विच्छेदका लागि मान्यता दिएको तलाक र यसले निम्त्याएका समस्या तथा समाधानका प्रयासबारे सामग्री आजको एपी विशेषमा। पुरातन सोच, कुरीति र विसङ्गतिका कारण सामाजिक सद्भावमा बेला बेला खटपट आउने गर्दछ। घरको कुरा सकेसम्म भित्रै मिलाउने मुस्लिम समुदायको संस्कारले कतिको घर बार नै बिग्रिएका घटना समेत छन् भने बाहिर आएका घटना मिलाउन स्थानीय तहका न्यायिक समिति सक्रिय हुन थालेका छन्।
विराटनगर महानगरपालिका वडा नम्बर 17 की हामुन खातुन एक सन्तानकी आमा समेत रहेकी खातुन हुँदा खाँदाको परिवार छोड्न बाध्य भइन्, त्यो पनि विवाह भएको 10 वर्षपछि। कारण थियो माइती पक्षले पर्याप्त दाइजो नदिएको न्युमा परिवार र श्रीमानको अपहेलना। तर विराटनगर महानगरपालिकामा रहेको न्यायिक समितिले खातुनलाई 9 महिना पहिले सोचेभन्दा धेरै खुसी दियो, परिवारसँग पुनर्मिलन गराएर।
कि नहीं रखेंगे आप इसको, अथी करेंगे छुटा पत्ता। हाँ, वो बोलता था नहीं रखेंगे। हमको माँ बाप 2 लाख टका दिया, सब सामान दिया कि एक ठो बेटी में 8 लाख टका खर्चा होता है। तो उसके हम बोले काहे ब्याह करते हैं, एक ठो बेटा है, हम रहने के लिए ब्याह कि छोड़ने के लिए, हम नहीं छोड़ेंगे, हम रहेंगे। उपनियर दीदी के सब बात बोले, हम ब्याह करता है बेटी रहने के लिए कि छोड़ने के लिए, हम काहे छोड़ेंगे, शादी करने रहने के लिए कि हम रहेंगे। 9 महीना केस लड़ लिए, हमारा नगर पालिका में उपनियर दीदी हमरा मिला दिलके।
खातुन जस्तै धेरै मुस्लिम महिला नचाहँदा नचाहँदै परिवार छोड्न बाध्य छन्, त्यो पनि सामाजिक कुरीतिका कारण। माइती पक्षले दिएको दाइजोमा चित्त नबुझेपछि परिवार र श्रीमानको यातना मात्र होइन, उनीहरूले तलाक पाउने गरेका प्रशस्त उदाहरण भेटिन्छन् यो समुदायमा। मुस्लिम समुदायमा तलाक प्रथा अझै पनि कायम छ। धार्मिक मान्यता पालना गर्न कट्टर मानिएका मुस्लिम समुदायभित्रका घटना परिवारभित्रै सामसुम पार्ने गरिन्छ भने केही घटना मात्र बाहिर आउँछन्। यसरी बाहिर आएका छिटफुट घटनाको विराटनगर महानगरपालिकामा बनेको न्यायिक समितिले समाधानको पहल गर्दै आएको छ। समितिले हाल 2 परिवारलाई पुनर्मिलन गराएको छ भने एक परिवारको मुद्दा छलफलको प्रक्रियामा छ। पुनर्मिलन गराएका परिवारको अवस्थाका बारेमा समितिले बेला बेलामा अनुगमन समेत गर्ने गरेको छ।
कुरो केमा चाहिँ झगडा परेको हो, केमा चाहिँ इगो हो, के कारण चाहिँ भएको भने कारण चाहिँ पत्ता लगाएर धेरै ठुलो कारण थिएन। घरमा सानसाना कारणले पनि इगोले, सानसानो इगोले, सानसानो कारणले झगडा हुने अवस्था थियो। त्यसलाई हामीले पत्ता लगाएर त्यो कुरालाई हामीले चाहिँ निचोडमा ल्याएर उहाँहरूसँग बसेरै कुरा गरेपछि पहिला उहाँहरूसँग बस्यौँ, त्यसपछि उहाँहरूको परिवारसँग बस्यौँ र सहयोग चाहिँ हामीले सबै पक्षबाट लियौँ।
न्यायिक समितिले समस्याको समाधानका लागि पहल गरे पनि परिवारभित्र नै अपहेलनामा परेका महिला समितिसम्म पुग्न सक्दैनन्, जसका कारण श्रीमानले तलाक दिएपछि घरबार विहीन हुने महिलाको अवस्था दयनीय बन्दै गरेको मुस्लिम महिला अगुवा बताउँछन्।
श्रीमानले तलाक दियो तर उसलाई यो भन्दैन, उसको माइती पक्षबाट या ससुराली पक्षको समस्याले ऊ डिभोर्समा परे, तलाकमा परे, तर त्यसलाई त्यो दृष्टिकोणले हेर्दैन। त्यसलाई आफ्नै हिंसा बोधले, आफ्नै जस्तै केही न केही कोसँग लागि होला, यस्तो यस्तो कुराहरू चाहिँ छन् सर समाजमा। यो कुराले पनि उसलाई चाहिँ हिंसा भन्दा उसलाई त मर्ने नै बाध्य बनाउँछन्।
तर तलाककै कारण मुस्लिम समुदायको अवस्था नाजुक बनेका थुप्रै घटना हुँदा पनि मुस्लिम धर्मका अगुवा भने मान्यता परिवर्तनको पक्षमा देखिँदैनन्।
बिहे भएपछि पनि श्रीमान श्रीसँग मन मिलेन, निर्वाह हुन सकेन, दिनहुँ झगडा झैँ झगडा भइरहन्छ। त्यस्तो अवस्थामा श्रीमानलाई पनि र श्रीमतीलाई पनि दुवैलाई यो अधिकार प्राप्त छ कि यो सम्बन्धलाई विच्छेद गर्न पाउन्। यो जुन तलाकको जुन नियम छ, यो सत्येश्वर अल्लाह तालाले हामी सबै मानवका सृष्टिकर्ताले बनाएको नियम हो। यस नियममा कुनै किसिमको फेरबदल गर्न, यसलाई क्यान्सल गर्न कसैलाई पनि अधिकार प्राप्त छैन।
हतपत परिवारबाट बाहिर नदेखिने हिंसाका घटनाको न्यूनीकरण गर्न महानगरपालिकालाई कम चुनौतीको विषय छैन।
वर्षौंदेखि पीडित भएर बसेकालाई न्याय दिन सामाजिक संरचनामा खलल नपुर्याई जित जितको भावना अनुरूप निर्णय गर्नु महानगरका लागि झन चुनौतीको विषय हो।
मुस्लिम समुदायबीच हुने तलाक अर्थात् श्रीमान श्रीमतीको सम्बन्ध विच्छेदका घटना यतिखेर न्यायिक समितिमा समेत पुग्न थालेका छन्। व्यक्तिगत रिसिबी बिर्सी पारिवारिक समझदारी कायम गर्ने विराटनगर महानगरपालिकाको यो कदमलाई धेरैले प्रशंसा गर्न थालेका छन्। मिलन बिछोड, विराटनगर।
मुस्लिम समुदायमा लिइने 3 तलाक पछिल्लो समय विवादमा पर्न थालेको छ। मुस्लिम धार्मिक मान्यता विपरीत आफू खुसी 3 पटक तलाक भन्दै सम्बन्ध विच्छेद गर्ने प्रवृत्तिले समाजलाई नराम्रोसँग पिरोलेको विश्लेषण समाजशास्त्रीहरूको छ। खासमा के हो त तलाक? एक रिपोर्ट।
धर्म, संस्कृति र समुदायका आधारमा सामाजिक मूल्य मान्यता समेत फरक फरक हुने गर्छन्। कुनै जात वा धर्म विशेषमा कुनै एक प्रथा सामान्य भए अर्को प्रथा कडा देखिन्छ। धार्मिक रूपमा आफूलाई कट्टर मान्ने मुस्लिम समुदायमा विवाह सम्बन्ध विच्छेद गर्ने तौर तरिका अन्यभन्दा केही फरक छ। मुस्लिम समुदायमा पुरुषले 3 पटक तलाक दिएपछि तलाक अर्थात् सम्बन्ध विच्छेद हुन्छ। श्रीमतीले प्रशस्त दाइजो नल्याएको, श्रीमती मन नपरेको आदि रिसिबीमा तलाक दिने प्रवृत्ति बढेपछि यसको विरोध हुन थालेको छ। त्यसो त 2 वर्ष अघि छिमेकी मुलुक भारतको सर्वोच्च अदालतले तलाकलाई गैरकानुनी ठहर गरिसकेको थियो। केही समय अघि मात्र भारतीय संसदले पास गरेको एउटा विधेयकले 3 पटक तलाक भनेर पुरुषले आफ्नी श्रीमतीसँग सम्बन्ध विच्छेद गर्ने परम्परालाई अपराध मानेको हो। समुदाय अनुसार परम्परा फरक हुने भए पनि तलाकको गलत व्याख्या र प्रयोगले मुस्लिम महिला पीडित हुने गरेको समाजशास्त्रीको बुझाइ छ।
अब हिन्दू परम्परा अनुसार, हिन्दू विवाह अनुसार भएको कुरा आम बुझाइ सबैलाई रहेको हुनाले त्यो सामान्य जस्तो लाग्दछ। अब मुस्लिमहरूमा चाहिँ यो अलिकति बुझाइको कमीले, त्यो मुस्लिम समुदायभित्र पनि बुझाइको काहीँ कतै कमी होला, शिक्षाको कमीले, चेतनाको कमीले गर्दा भने गैर मुस्लिम खास गरी हिन्दू समुदायमा पनि मुस्लिमहरूप्रति वैवाहिक सम्बन्ध र विवाह विच्छेद हुनुपर्ने कारणहरूको व्याख्या कम बुझाइको कारणले पनि भएको छ।
मुस्लिम धार्मिक मान्यतामा सम्बन्ध विच्छेद 3 पटक तलाक भनेकै आधारमा नहुने भए पनि आफू अनुकूल व्याख्या गर्दा तलाक दिने प्रवृत्ति बढेको प्रति स्वयं मुस्लिम समुदाय चिन्तित छ। तलाकलाई पुरुषले गर्ने सबैभन्दा तल्लो तहको क्रियाकलाप मान्ने मुस्लिम समुदायको तलाक सम्बन्धी व्यवस्था के छ त? मुस्लिम समुदायमा तलाक अर्थात् सम्बन्ध विच्छेद श्रीमान श्रीमतीको अन्तिम निकास वा बाटो हो। तलाक लिन दम्पतिले कम्तीमा 3 महिना लाग्ने मुस्लिम जानकार बताउँछन्। तलाक लिने मनसाय बनाएका दम्पतिको साता अघि नै बिस्तार छुट्टिने र महिनावारी अवधि सकिएको केही दिनपछि पहिलो तलाक दिने गर्छन् भने दोस्रो र तेस्रो तलाकका लागि क्रमशः एक एक महिना पर्खनुपर्छ। यसरी तलाकको 3 चरणमा श्रीमान श्रीमतीबीच पुनर्मिलन वा पुनर्विचारका लागि सोच्ने समय प्रशस्तै प्राप्त गर्छन्।
मान्छे पहिला आफ्नो बुढीलाई कोसिस गरौँ कि मान्छे चाहिँ पहिला कुरासुरा गरेर सम्झाएर बुझाएर मानेन कुरो, अनि त्यति बेला चाहिँ आफ्नो चाहिँ स्तर चाहिँ अलग गर्न भनिरहेछ के यदि तिम्रो बुढी चाहिँ तिम्रो कुरा चाहिँ मानिरहेको छैन, अब उसित बाँच्न धेरै चाहिँ अप्ठ्यारो भइरहेको छ भने अब उसित चाहिँ राति चाहिँ नसुत्ने, उसको बिस्तर चाहिँ अलग गर्ने।
तेस्रो महिनासम्म पनि कुरा नमिलेमा मात्र श्रीमानले श्रीमतीलाई तेस्रो तलाक दिएपछि उनीहरू एकअर्काबाट छुटिन्छन्। स्मरणीय कुरा त के छ भने तलाकबाट छुट्न भए पनि श्री आधारहरू छन्। पतिले सम्बन्ध विच्छेद गर्न सक्ने आधारहरू कानुन बमोजिम अंशली वा मानव छुट्टी नली लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पत्नीले पतिलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरेमा, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने आधार कानुन बमोजिम अंशली वा मानव छुटी पति पत्नी भिन्न बसेको अवस्था बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पतिले पत्नीलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पतिले अर्को विवाह गरेमा, पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, पतिले पत्नीलाई जबरजस्ती करणी गरेको ठहरेमा। त्यस्तै सम्बन्ध विच्छेदको लागि निवेदन दिनुपर्ने। सम्बन्ध विच्छेद गर्न चाहने पति वा पत्नीले सम्बन्धित जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ। त्यसो त दफा 96 मा सम्बन्ध विच्छेदको लागि निवेदन परेको अदालतले दुवै पक्षलाई भरसक सम्झाइ बुझाइ मेलमिलाप गर्नुपर्नेछ। पति पत्नी बीच मेलमिलाप गराउन नसकेमा र विवाह कायम राख्नुभन्दा सम्बन्ध विच्छेद हुन उपयुक्त देखेमा अदालतले निजहरूको सम्बन्ध विच्छेद गरिदिनु पर्नेछ। तर दफा 97 बमोजिम पति र पत्नी बीच मेलमिलाप गराउन अदालतले सम्झाउँदा बुझाउँदा पनि पति र पत्नीको मन्जुरी नगरेमा निवेदन परेको एक वर्षपछि अदालतले सम्बन्ध विच्छेद गराई दिनुपर्नेछ। पतिको कारणबाट पति पत्नी बीच सम्बन्ध विच्छेद हुने अवस्थामा पतिले माग गरेको सम्बन्धित अदालतले सम्बन्ध विच्छेद गर्नु अघि पति र पत्नीबीच अंशबण्डा गर्न लगाउनु पर्नेछ। सङ्गोलको सम्पत्ति पति पत्नी दुवैको नाममा वा पति पत्नी मध्ये कुनै एकको नाममा रहेछ भने सम्बन्ध विच्छेद हुनु अघि निजहरू बीच कानुन बमोजिम त्यस्तो सम्पत्तिको अंशबण्डा हुनुपर्नेछ।